सबैजना ल त ल, यो सुरुवात हो हजुर। किन हातै उठेन भने त हुन्छ र मनले विश्राम पाउने अवसर प्राय हुँदैन, हो कि होइन? हजुरहरूको ल्याएका कुराहरू तपाईँहरूले झकझगाइदिनुहुन्छ र लुकेर बसेका कुराहरूलाई साक्षात्कार गराइदिनुहुन्छ सबैको अगाडि। त्यसले गर्दा कतिपय ठाउँमा देख्नुपर्ने कुरा आफूलाई चिनिरहेको छौ, सुनिरहेको छौ, बाहिरको सुन्छौ, बाहिरको देख्छौ है त। ल, यसको लागि आज हामी के गर्छौँ भन्दाखेरि यो किन कपी कलम दिएको भने हजुरहरूलाई सोच यो चाहिँ के हो भन्दा आजको यो अब एक घन्टाको सेसन हामीले चाहिँ आफूभित्रको यथार्थलाई शान्त भएर एकैछिन निहाल्ने केही पनि हुनेवाला छैन। एकदमै इन्फर्मली हामी यो सेसनलाई अगाडि बढाउँदैछौँ है त। हजुरहरू ठिक हुनुहुन्छ? सो आफूलाई पनि तपाईँहरूले केयर गर्नु जरुरी छ। So take care of yourself. सबैभन्दा पहिला सबैजना जति छौँ सबैको आफ्नो आफ्नो कथा छ, व्यथा छ, छ कि छैन? इन्डिभिजुअल त्यसको जरा हुन्छ, जरापछि त्यो माथिको यो ग्राउन्ड लेभलमा आउँछ, त्यसपछि बाक्लो बिचमा हजुरहरूको टाइम सुरु भयो ल बनाइहालौँ। यसमा कुनै मार्क्स कस्तो खालको मनपर्ने रुख बनाऊ, हाँगाबिङ्गा बनाऊ, पातहरू बनाऊ र त्यो रुखको वरिपरि झरे एकदम मजाले। यसमा पनि हामी टाइम तोक्छौँ ल, किनकि टाइम तोकिएन भने चाहिँ के हुन्छ भने समय अलिक बेसी लाग्छ। हजुरबुवा, हजुरआमा, हाम्रा पुर्खाहरूलाई याद गर्छौँ। हामी जाम हुन्छ, फ्रोजन सोल्डर भन्छ कि हातै माथि उठ्दैन गरिएन भने। Thank you हजुर। त्यसमा लेखौँ है त, तपाईँको स्ट्रेन्थ के हो त्यो लेखौँ हजुर, आफ्नो खुबीहरू।
भन्ने कुरा चाहिँ आउँछ होइन। अब यो मल्टी सेक्टरहरूमा तपाईँको मल्टी सेक्टरल क्षेत्रमा काम गर्नेहरूको एचिभमेन्ट पनि फरक फरक हुन्छ। तपाईँ मेडिकल डाक्टर हो, तपाईँ मेडिकल डाक्टरको दृष्टिकोणले तपाईँको एचिभमेन्ट फरक हुनसक्छ होइन, र तपाईँको यो स्वजागरण ध्यान गर्दै हुनुहुन्छ यो दृष्टिकोणले तपाईँको एचिभमेन्ट फरक हुनसक्छ होइन। त्यसैले मलाई सोध्नु के छ भन्दाखेरि म एकैपटक चाहिँ दुई तिनवटा व्यक्तित्व बाँचिरहेको अवस्था हुनसक्छ कि यो दुई तिनवटा व्यक्तित्व बाँचिरहेको अवस्थामा तपाईँको कुन चाहिँ व्यक्तित्वको एचिभमेन्ट के भन्ने कुरा हो।
कति राम्रो
पत्रकारिताको एचिभमेन्ट भन्ने कुरा हो भनेदेखि त पदीय एचिभमेन्ट एउटा हो होइन। पदीय एचिभमेन्ट गर्दाखेरि म नेपालको संविधान समितिको केन्द्रीय अध्यक्ष रहेँ।
त्यो पातहरू, त्यो हाँगाबिङ्गा आज हाम्रो त्यो भूतकाल बनेको छ, तर पनि मनमा छ त्यो अधुरो कुरा जो छुट्टियो, सकियो, पर आइपुग्यौँ हामी, तर अझै पनि त्यो मनमा छ, त्यसलाई लेखौँ। आजकल हामी कस्तो खालको बिरामीहरूसँग, कस्तो खालको सिम्टम्सहरू, लक्षणहरूसँग अहिले काम गरिरहेछौँ भने अहिलेको होइन, उहाँलाई जति कुराहरूको रिपोर्टहरू दिँदाखेरि पनि सबै नर्मल छ, उहाँको कहीँ कतै केही पनि छैन, तर पनि उहाँलाई सन्चो छ भन्ने कुरा पनि थाहा नहुँदाखेरि चाहिँ समस्या आउँदो रहेछ।
भनेपछि त्यो मान्छेको हरेक मान्छे आफै डक्टर हो।
एकदमै आज हामी त्यही कुरा गर्न आएको छौँ।
डक्टरलाई सबै कुरा नभन्दासम्म डक्टर पनि भगवान् होइन, थाहा पाउनु।
यस, डक्टर त आउँछ, त्यही त हामी सबैजनाभित्र त्यो तत्त्व छ जुन चाहिँ हामी आफै डक्टर हुन सक्छौँ, डक्टर आफै हो आफ्नो, र त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो, त्यो कहाँ छ त त्यो त्यही कुरा आज हामी, किनकि अब यो हामी आफ्नो व्यस्ततामा, आफ्नो यो बाहिरी यो हरेक कुराहरूले गर्दा गर्दा आफूभित्रको त्यो कुना काप्चामा नदेखिने कुरासँग चाहिँ हामी के भएको छौँ भने टाढा छौँ अहिले। त्यही कुरा सानो हामी झकझगाउँदैछौँ। र अब त्यो रुख चाहिँ कस्तो वातावरणमा छ त? मजाको निलो घाम लागेर बसेको छ कि, बादल लागेको छ कि, हावाहुरी चलिरहेछ कि, अलिअलि सूर्य त अस्ताउँदै गरेको छ कि, हल्का बिहानी हुँदैछ कि, कस्तो कस्तो बेलामा कस्तोमा छ अहिले यो रुख? त्यो ल है त, त्यो सबैको आफ्नो आफ्नो हुनसक्छ।
धन्यवादको काममा छ।
यो जस्ट यो गर्दाखेरि हामी अघि नै हामीले के भन्यौँ, न हामीले कुनै मार्क्स लिँदैछौँ, न कुनै केही पनि इभ्यालुएसन होइन, यो मात्र म कहाँ छु, म अहिले कहाँ कुन अवस्थामा छु, त्यो कुरा मात्रै हामी थाहा पाउँदैछौँ। हामी यो बिजी बिजी हुँदा हुँदा कहिलेकाहीँ हामी यो आफैलाई यो कुरा थाहा पाउन बिर्सिसक्यौँ कि, त्यही अलिकति रिमाइन्ड मात्रै हामी गरिरहेछौँ है त। ल टन्टलापुरमा सरको म्यामको
मेरो पनि त्यस्तै त्यस्तै छ।
त्यस्तै त्यस्तै हो सरको,
मेरो घाम लागेको बेलाको छ।
हजुर।
हजुर, यो चाहिँ अब ठिक छ, यो चाहिँ आफ्नोमा, यो कुनै सार्वजनिक गर्नु पनि जरुरी छैन। ल ठिक छ।
महाबहिनी अब तल लागेको छ नि,
भोक लागेको छ सर?
तुवालो लागेको छ कि
तुवालो
होइन सर, हामीले यो
माघ महिना त हो।
माघ महिनामा तुवालो लागेको छ।
चैत वैशाखमा कल्पना गरिदिएको।
हजुर, ए उडिहाल्यो, गजब भइहाल्यो। अलिअलि हावा चलिरहेछ, चरा उडिरहेछ होइन। त्यो चाहिँ तपाईँले कुन किसिमले चरालाई उडाउनु भयो? त्यो चरा तपाईँको एकदमै खुसी, एकदम स्वच्छन्द, एकदम स्वतन्त्र भएर उडिरहेछ कि त्यो एक्लै हिँडिरहेछ कि एक्लै मात्रै?
चराहरू घुमिँदैछ अनि प्लस सन पनि हो।
ल, अनि भनेपछि त्यो चरा रमाइरहेछ कि त्यो यत्तिकै सबैतिरबाट छुट्टिएर एउटा ठाउँमा एक्लै बस्न मन पराएर पो उडिरहेछ कि, त्यो पनि विचार गर्नुहोस्। त्यो चरा कुन अवस्थामा छ, उसको इमोसन्स कस्तो छ त्यति बेला, त्यो चरा खुसी भएर उडिरहेछ कि दुखी भएर उडिरहेछ? आफ्नो उपज हो भयो। अब यसलाई गोलो पाराउँछु, गोलो। यति नै हो। यस पछाडि हामी अब
त्यो टेन्सन मुक्त हुनु।
दिनुहोस्।
तपाईँले थाम्न सक्नुहुन्छ यत्रो टेन्सन?
त्यो हामीले लिइरहेछौँ नि, हेर्नुहोस् न, लिने।
टेन्सन फेरि आयो भने तपाईँले बनाउँदा फेरि भर्खर।
ल अब एकैछिन सबैजना बसौँ। यो हेर्नुहोस् त, तपाईँ यो टेन्सन दिने बित्तिकै सबैको मुखमा हाँसो देखिरहेको छ, हो कि होइन? हो कि होइन? हाँसै आएको हो नि।
हो नि, टेन्सनै मुक्त भइसक्यो।
अनि त्यसो भए अब के गरौँ भने एकैछिन ताली बजाउँ। अनि घुँडालाई अलिकति श्वास छोड्दै तल, श्वास छोड्दै अब हातलाई बिस्तारै अर्कोतिर। अब हातहरूमा यसरी तल माथि दायाँ बायाँ सबैतिरबाट। अब फेरि फर्कौँ। यसरी माथिल्लोलाई र सबैलाई अनि बिस्तारै याद गरौँ। एकैछिन स्थिर, एकैछिन स्थिर। कति गर्न सक्यौँ हामीले? भित्र के छ थाहा छैन, तर यो यसरी मात्रै एउटा ग्रुपलाई ई गर्न लगायो, अर्को ग्रुपलाई चाहिँ ओ गर्न लगायो। यति गर्दाखेरिकोमा ह्याप्पी केमिकल्स चाहिँ ई गर्नेकोमा चाहिँ बेसी देखियो रे। इन्डोर्फिन्सको मात्रा र हाम्रो कर्टिसोल लेभल घटेको पाइयो रे। यसलाई फेसियल मसल हाइपोथेसिस भनिन्छ। अनि त्यो ई गर्दा मात्रै त हुन्छ भने हामीले दिनमा कति ई गर्छौँ? हाँस्न हामी कति हाँसेको छौँ? हामी बच्चा बेला बेसरी हाँस्थ्यौँ, त्यो अब 300 कतिचोटि भनेर भनिएको छ। उमेर।
उमेर बढ्दै गएपछि हाम्रो हाँसो पनि त उमेर सँगसँगै बढ्नुपर्ने थियो, हो कि होइन हजुर? ढाड, गर्दन, शिर सिधा, आफूले चाहेको जस्तो पोजिसनमा राखौँ है। अब शरीर अचल, अटल, स्थिर भएको छ। हामी व्यस्त हुँदा, निदाउँदा, खाँदा, उठ्दा, बस्दा कहिल्यै विश्राम नलिने त्यो मुटुको ढुकढुक। बिस्तारै श्वासलाई याद गर्दै गर्दै जीवनको यात्रामा यी गोडाहरूले हामीलाई यहाँसम्म पुर्यायो। कहिले यसलाई धन्यवाद। कम्मरलाई याद गरौँ, धन्यवाद व्यक्त गरौँ। पेट र सधैँ त्यो प्रेमले बचायो, त्यो करुणाले बचायो। यो प्यारो मुटुलाई धन्यवाद। चलिरहेको श्वासलाई धन्यवाद। मेरुदण्ड, घाँटी, अनुहार, यो सारा अस्तित्वलाई धन्यवाद। निहालौँ, ऊबाट केही कुरा लुकेको हुँदैन, नचलौँ। सबैभन्दा नजिकको साथी त्यो आफू छु, तिमीलाई निहालिरहेको छु। आज म फर्किएको छु। केही बेर आफूलाई माया गरौँ। शान्त, बाहिर जस्तो सुकै कोलाहल होस्, म शान्त हुन चाहन्छु। हिजो छुट्यो, भोलि आएकै छैन। अहिले म शरीर, मन, भावना र चेतना, यो सामाजिक स्वास्थ्य, यो चारवटा विधामा फुल मार्क्स चाहिँ 10 हो। हजुरहरूले कति दिनुहुन्छ आफूलाई? सबभन्दा पहिला 10मा शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा र सामाजिक रूपमा हजुरको कति नम्बर आउँछ? 10मा कति दिन्छौँ हामी? त्यो एउटा आफूलाई एउटा नम्बर दिउँ है त, किन अहिले हामीले केही पनि गरेका छैनौँ। यति बेला कति नम्बर दिन्छौँ हामीले?
कतिसम्म दिन पाइन्छ?
ए आफ्नो खुसी हजुर, 10मा 10 पनि दिन पाएँ। 10 हो फुल मार्क्स, फुल मार्क्स 10।
10 ए फुल मार्क्स
अब त्यसमा हजुरलाई अहिले यति नै बेला कति दिन मन छ दिनुहोस् है त। त्यो पहिलो भयो। र अर्को अब आज ल अब त्यति दिइसक्यौँ है त। सबैजना दिनुभयो? दिँदै म 10 काउन्ट गर्छु है, किनकि यो भनेको क्विक आफ्नो लागि मात्रै गर्ने कुरा भएको भएर 1, 10 हुने बित्तिकै हामी पेन ड्रप गर्छौँ। 2, 3, 4, 5, 6, 7, 8, 9, 9.5, 9.75,
टुप्याउनु पर्यो सबैले।
10। अब सबैजना यसरी थम्स अप गरौँ त हजुर, सर पनि, किन यो हात चाहिँ सिधै होस् है हजुर, या चाहिँ छ या चाहिँ छैन तलै, त्यही भएर बिचको नै कति उठ्न सक्छ हात? उठाउन आज, उठाउन हजुर पनि म्याम भएन,